कसले बनायो यो? यो त के भने राम्रो गृह कार्य गरेर उनीहरूको कसलाई ल्याउने कसलाई नल्याउने कसलाई के ठाउँ दिने भन्ने उनीहरूको बिचमा गृह कार्य गरेर राम्ररी गए हुने हो। यो जब्बर छन्, जबरजस्त छन्, यिनले चाहिँ जथाभावी संविधान कानुनलाई उल्लङ्घन गरेर पनि जथाभावी गर्छन्। यिनलाई चाहिँ सामान्य दण्ड दिएर पुग्दैन, उच्च दण्ड नै दिनुपर्छ भनेर उनलाई त्यसबाट हटाए होइन। काहीँ नभएको जात्रा नेपालमा भयो, किनभने संसदले सरकार बनाउँदैन, पार्लियामेन्ट बनाउनु पर्ने, तर के गर्ने, प्रधानमन्त्री नै धुन्धुकारी आयो।
हाँडी गाउँमा अदालतले नै सरकार हो शेरबहादुर देउवालाई 28 घन्टाभित्र प्रधानमन्त्री बनाऊ भनेर परमादेश दियो।
होइन, यसो प्रधानमन्त्री नै धुन्धुकारी आयो। धुन्धुकारीलाई त अब अदालतले थप्पड हान्यो। अब अहिले पनि अब संवैधानिक निकायले चाहिँ त्यो भूमि सुधारलाई पहिले भूमि सुधारको स्पिरिटलाई किल नगरिकन आदेशलाई पालन गरेर जाऊ भनेको अब झन् जब्बर भएर आयो भने यिनलाई त्यस आरोपमा यसले त कानुन मात्रै उल्लङ्घन गरेन, फेरि यसले पुरै जबरजस्ती गरेर जाँदैछन् र त्यस बेला भएको भूमि सुधारकै स्पिरिटको विरोधमा यसले काम गरिरहेका छन्। भनेपछि यस्तो मान्छे पटक पटक भन्दा पनि टेर्दैन भने उसलाई अर्को झाप्पु दिनुपर्छ भनेर सर्वोच्चले यिनलाई हटाउन पनि सक्छ, त्यो हटाउन पनि सक्छ।
पदमुक्त गर्न सक्छ, हटाउन सक्छ है।
यस्तो जब्बर मान्छे
भन्नाले आशंका गरे, सङ्केत गरेको आधारमा पनि जस्तो अहिले प्रधानमन्त्री कार्यालयले जुन ढङ्गको आशंका गर्यो त्यसले पनि उनलाई हटाउँदैछ भन्ने त्यो सङ्केत बुझ्या हो।
होइन। अब यो कुरा त के भने उनले पनि मैले यो कानुनलाई अवज्ञा गरेँ, सर्वोच्चलाई अवज्ञा
ए नवराज सुवेदी जो 86 वर्षीय वृद्ध व्यक्तिको नेतृत्वमा यो मोर्चा बनाएको छ, यो मोर्चालाई तपाईँले कसरी हेर्नु भएको छ? अर्को कुरा जस्तो ज्ञानबहादुर शाही जो राप्रपाका सचेतक प्रवक्ता पनि हुनुहुन्छ, उहाँले पनि अहिले अब रविन्द्र मिश्रहरू सबैले नवीन समाजदारी आउँ भनिराख्नु भएको छ यी दलहरूलाई, र राष्ट्रपतिको ठाउँमा राजा राख्ने भनेर उहाँहरू आफैले प्रश्न भन्नुभएको छ। राष्ट्रपतिको ठाउँमा राजा राख्ने, तर यी दलहरूकै हालमुहाली हुने हो भने नेपाली जनताको जीवनस्तर तात्विक भिन्नता के पाउला र के होला? र अर्को कुरा यो मोर्चाको नेतृत्व लिएर जुन विवाद बहस निस्किएको छ, विभिन्न व्यक्तित्वहरू अझै छुटेको अवस्था छ, त्यसलाई कसरी हेर्नुहुन्छ तपाईँले?
होइन। मैले यो
प्रचण्डले त्यो आरोप लाउँदै गर्दाखेरि 2058 साल जेठ 19 गते जुन ढङ्गको दुःखद दरबार हत्याकाण्ड भयो, त्यसको 3 दिनपछि पूर्व राजा अहिलेको ज्ञानेन्द्र राजा हुनुभयो। अनि उहाँले पनि अब 2061 माघ 19 गते त सत्तामै हातमा लिनुभयो र संसदीय दलहरूलाई केही दलहरूलाई प्रतिबन्ध लगाएर जेल पनि पठाउनु भयो। र 2063 वैशाख 9 गते एकचोटि घोषणा गर्नु, 8 गते एकचोटि घोषणा गर्नु, फेरि वैशाख 11 गते दोस्रोचोटि घोषणा गरेर जनताको नासो जनतालाई नै फर्काएको भन्नु। तर उहाँले पनि 2058, मैले अघि मिति भने 2058 अब भनौँ न जेठ 22 गतेदेखि 2063 वैशाख 11 गतेसम्म शासन गर्दा कुनै न कुनै हिसाबले उहाँले शासन गर्नुभयो। त्यो गर्दाखेरि उहाँले चाहिँ आफ्नै दाईको हत्याकाण्डको विषयमा किन त्यो चासो त्यति धेरै चासो गर्नु भएन, अनुसन्धान अगाडि बढाउने प्रयास गर्नु भएन? त्यही र शङ्का गर्ने आधार त होला नि होइन पूर्व राजा ज्ञानेन्द्रले,
अनि एउटा कुरा अनि यसो शङ्का गर्नु एउटा कुरा हो होइन।
ज्ञानेन्द्रमाथि?
मलाई राम्ररी के थाहा छ भने त्यो त्यसपछि राजा ज्ञानेन्द्र चाहिँ को सत्तारोहणपछि अब राजा ज्ञानेन्द्रले एउटा सर्वपक्ष राजाले चाहिँ हरूले लामो शासन गरे भन्ने हो भने त 104 वर्ष बन्दी भएको कुराहरूलाई पनि त मध्यनजरमा राख्नु पऱ्यो नि त।
ओहो।
त्यसपछि 7 सालको परिवर्तनपछि जुन ढङ्गले केही डेमोक्रेसी दिने, तर जुन ढङ्गले बाह्य शक्तिहरूको हस्तक्षेप भयो, विधानसभाको चुनाव गराउने कुरालाई केन्द्रित गरेर जुन हस्तक्षेप भयो, त्यो हस्तक्षेपलाई भनौँ न महेन्द्रले बुझेर त्यसलाई पछि सार्दै नतुहाएको भए अहिले हामीहरू नेपाली नागरिक भएर यो कोठामा यसरी छलफल गर्न पनि पाउने थिएनौँ।
तर अस्ति
त्यही कारण यस्तो भयो। अब यसपछि त्यो पछि अनि पछि भनौँला, अनि राजाको भनौँ न त्यसपछि अब 7 सालपछि 17 सालको स्थितिमा आएको डेमोक्रेसीलाई पनि विदेशीहरूले नि चलायो, दुरुपयोग गरे।
रघुजी पन्तको अलिकति म यहाँ यसो
कसलाई प्रधानमन्त्री ल्याउने भनेको कुरो नेपाली राजाले पनि प्रयोग निर्णय गर्दैन थिए बाह्य।
यति बेला हामीसँग पछिल्लो विकसित घटनाक्रममा केन्द्रित भएर संवाद गर्नको लागि नेपाल कम्युनिस्ट पार्टी माले महासचिव सीपी मैनाली हुनुहुन्छ। महासचिवज्यू नमस्ते, यहाँलाई स्वागत छ।
बहुत धन्यवाद, ठिकै छ।
आराम हुनुहुन्छ? देशको परिस्थिति नयाँ ढङ्गले अगाडि बढेको पछिल्ला घटनाक्रम र गतिविधिहरूले देखाएको छ होइन, एक ढङ्गले चर्चा भइरहेको छ। खास गरी पूर्व राजा ज्ञानेन्द्र शाह पोखराको एक हप्ते भ्रमण सकाएर काठमाडौँ फर्किनुभयो। त्रिभुवन विमानस्थल बाहिर नागरिकको जुन ढङ्गको स्वागत भयो, हजारौँ मान्छेहरू उपस्थित भए। त्यसले गर्दाखेरि गणतन्त्रको नेतृत्व गरेका दलहरू, गणतन्त्र ल्याउन भूमिका खेलेका दलहरू चाहिँ अहिले आत्तिएको जस्तो तरिकाले पनि चर्चा भइरहेको छ। साँच्चै नेपालमा यति बेला यो व्यवस्था अहिले हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रको व्यवस्था भन्छौँ, यो व्यवस्था खतरामा परेकै हो त? राजावादीहरूको पछिल्लो गतिविधिले साँच्चै त्यो व्यवस्था परिवर्तनको सङ्केत पछिल्लो घटनाक्रमले त्यतैतिर गर्छ? के भन्नुहुन्छ यहाँले?
वास्तवमा फागुन 25 गतेको राजाको फिर्ती, काठमाडौँ फिर्तीको समयमा जुन स्वागत जुलुसहरू भए होइन, त्यसमा जुन ढङ्गले जनताको सहभागिता रह्यो होइन, अब कमिटेड अब राष्ट्रवादीहरू राप्रपाका मान्छेहरू मात्रै नभएर अब जनसाधारणहरू पनि सामेल हुने जुन स्थिति भयो, यसले के भने यो 2072 सालमा जारी गरिएको संविधान सभाबाट जारी गरिएको संविधानका विभिन्न प्रावधानहरूप्रतिको जनताको विरोध, असन्तुष्टि, विरोध र आक्रोश र पछिल्लो पटक जो त्यसपछि 79को चुनावपछि पटक पटक फेरबदल हुँदै आएका गठबन्धन र तिनीहरूको सरकारका गतिविधिहरूप्रतिको असन्तुष्टि र आक्रोश चाहिँ उच्च स्तरमा पुगेको देखिन्छ होइन।
हो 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 हो
अब यसबाट भनौँ न, यसबाट अब यो जुन परिवर्तन, यो आलोच्य परिवर्तन भन्छु, अनि जुन जुन कुराहरू अहिले सोसाइटीमा आलोचना भइरहेका छन् त्यस्ता आलोच्य परिवर्तनका वाहक बनेका दलहरू आलोच्य परिवर्तनको निम्ति बाह्य शक्तिहरूबाट होइन, बाह्य हैकमवादी शक्तिहरूबाट आएका पैसा, आएका राजनीतिक दबाब, आएका निर्देशनहरूलाई पालन गर्दै अब जनताको इच्छा भए पनि नभए पनि थोपरिएका परिवर्तनहरूका भाग बनेका दलहरू अहिले तिलमिलाएका छन्।
हो ए अँ
र मलाई के दुःख लागेको छ भने यसरी अब उनीहरू चाहिँ यत्रो हाम्रो यत्रो गणतन्त्र आइसकेको लोकतन्त्र भन्छन्, अब त्यसमा जनताले बडो भनौँ बडो शान्तिपूर्वक होइन, व्यवस्थित ढङ्गले सार्वजनिक जानकारी दिएर नै राजाको स्वागतमा जुन प्रदर्शन गरे र जुन विचारहरू अभिव्यक्त भए ती विचारबाट उनीहरूले सजग हुनुपर्ने हो होइन, कि हाम्रा कामहरूमा को सेन्सर भयो होइन, जनताबाट सेन्सर भयो, जनताले धेरै विषयमा यो गणतन्त्र जुन ढङ्गले परिचालित छ, सङ्घीयता जुन ढङ्गले परिचालित छ, धर्मनिरपेक्षता जसरी परिचालित छ, हाम्रो आर्थिक नीति, निजीकरण, उदारनीतिकरणको बारेमा जे विरोध छ र अरू विभिन्न सरकारले अपनाएका नीतिहरू र सरकारले गरेको काम, गरिबी बढाउने, महँगी बेरोजगारी बढाउने, बेरोजगारी बढाउने, प्रतिभा पलायन हुने, 1 करोडभन्दा बढी मान्छेहरू विदेशी हुन बाध्य हुनुपर्ने जुन स्थिति छ होइन, छैन।
हो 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 कतै पनि आशाको सङ्केत छैन हैन, सञ्चार भएको छैन।
अब अर्थतन्त्रका भनौँ न मुख्य मुख्य सूचकहरू त्यति उत्साहप्रद छैनन् होइन।
ग्रे लिस्ट नै पर्न सकेको सम्पदा
अब ग्रे लिस्टमा पऱ्यो, भ्रष्टाचार चाहिँ झन् तल झऱ्यो होइन, अथवा भ्रष्टाचारको अङ्क बढ्यो, गहिराइमा खस्यो होइन।
हो, बढ्यो भनौँ न, झऱ्यो भन्दामा हो हो
यस्तो अवस्थामा उनीहरूले गम्भीर हुनुपर्ने हो, तर के भने उनीहरू गम्भीर भएनन्।
हो।
मलाई दुःखको कुरा के भने उल्टै माओवादी पार्टी र अरू पार्टीहरू यति त्यसबाट उताउलिए कि होस बेठेगान भएर, बेहोस जस्तो भएर उनीहरूले राजाको विरुद्धमा ततमामा गर्नु
होइन, मूर्ति चोर र भाइमाराको आरोप पनि लाग्नु भयो होइन।
विभिन्न भनौँ यो क्षुद्र, अप्रमाणित, क्षुद्र, तल्लो स्तरको, अब भनौँ न यो मान्छेले भनौँ न अलिकति होस हराएको मान्छेले भनौँ मदिरा पान गरेर लागु पदार्थ सेवन गरेर बरबराए जस्तो ढङ्गले जुन उनीहरूले गरे, यसले के देखिन्छ भने उनीहरू आफ्नो मनस्थितिबाट डिरेल छन् क्या, उनीहरू स्खलित भयो।
यहाँनिर महासचिव तपाईँले यहाँ अलिकति रोकिहालेँ तपाईँको फ्लोलाई। मैले भन्नु खोजेको चाहिँ प्रचण्डले त्यो आरोप लाउँदै गर्दाखेरि 2058 साल जेठ 19 गते जुन ढङ्गको दुःखद दरबार हत्याकाण्ड भयो, त्यसको 3 दिनपछि पूर्व राजा अहिलेको ज्ञानेन्द्र राजा हुनुभयो। अनि उहाँले पनि अब 2061 माघ 19 गते त सत्तामै हातमा लिनुभयो र संसदीय दलहरूलाई केही दलहरूलाई प्रतिबन्ध लगाएर जेल पनि पठाउनु भयो। र 2063 वैशाख 9 गते एकचोटि घोषणा गर्नु, 8 गते एकचोटि घोषणा गर्नु, फेरि वैशाख 11 गते दोस्रोचोटि घोषणा गरेर जनताको नासो जनतालाई नै फर्काएको भन्नु। तर उहाँले पनि 2058, मैले अघि मिति भने 2058 अब भनौँ न जेठ 22 गतेदेखि 2063 वैशाख 11 गतेसम्म शासन गर्दा कुनै न कुनै हिसाबले उहाँले शासन गर्नुभयो। त्यो गर्दाखेरि उहाँले चाहिँ आफ्नै दाईको हत्याकाण्डको विषयमा किन त्यो चासो त्यति धेरै चासो गर्नु भएन, अनुसन्धान अगाडि बढाउने प्रयास गर्नु भएन? त्यही र शङ्का गर्ने आधार त होला नि होइन पूर्व राजा ज्ञानेन्द्र पनि,
अनि एउटा कुरा अनि यसो शङ्का गर्नु एउटा कुरा हो होइन।
ज्ञानेन्द्रमाथि।
मलाई राम्ररी के थाहा छ भने त्यो त्यसपछि राजा ज्ञानेन्द्र चाहिँ सत्तारोहणपछि अब राजा ज्ञानेन्द्रले एउटा सर्वपक्षीय आयोग बनाउने कोसिस भएकै हो।
ओहो।
अब त्यसमा त्यस बेलाको ठुलो सायद त्यो प्रतिपक्षी दल थियो होला, नेकपा एमालेको अध्यक्ष नै रहनुभएको माधव कुमार नेपाल पनि त्यति महासचिव हुनुहुन्थ्यो, प्रस्तावित हुनुभयो, उहाँले स्वीकार पनि गर्नुभयो, फेरि किन पछि हट्नुभयो होइन?
महासचिवै हुनुहुन्थ्यो त्यति बेला त माधव नेपाल। हो।
जब त्यो छ भने उनले अब त्यहाँ जे खोज्ने कुरामा यदि कमी कमजोरी रहेको भए पनि उहाँहरू जस्तो अब दोषी देखाउने, अहिले आरोपित गर्ने मान्छेले त त्यहाँभित्रै गएर पनि त ती खोजनीति गर्न सक्नुहुन्थ्यो नि त होइन? अब उनीहरूलाई खोजनीति गर्न नदिएको त होइन होइन? अब खोजनीति गर्दा होला, खोजनीतिमा पनि सतही कुरा भए गहिराइमा जान सकिएन अथवा कैयौँ कुराहरू चाहिँ अब त्यहाँ विगतमा भएका घटनाले गर्दा कतिपय तथ्य प्रमाणहरू पनि ओझेलमा परे अथवा नष्ट भए भन्ने पनि कुरा हुनसक्छ। यस्ता कुराहरू गम्भीर भनौँ आलोचनाको विरोधको कुरा होलान् अथवा
होइन, ज्ञानेन्द्र परिवारलाई केही नहुने अनि वीरेन्द्रको परिवारलाई मात्रै हुने, यो यहाँ पनि शङ्का गर्ने आधार त छ नि होइन?
अनि यस्तो अब यी जे जस्ता घटना भएका छन् त्यो समग्र घटनाको त भनौँ न जाँच हुनु पर्यो र हामी आफैलाई पनि त्यो चाहिँ त्यो हत्याकाण्डमा युवराज दिपेन्द्र नै संलग्न भएको हामीलाई पनि पत्यार लागेको छैन होइन, पत्यारै लागेको छैन।
आउँ त देखियो नि त।
उनले आफ्नो एउटा प्रेमिकाको विषयलाई लिएर त्यसरी चाहिँ बाबुको नै हत्या गर्न, आमाको हत्या गर्न लाग्नुपर्ने कुनै अवस्था देखिन्न।
हो,
उनको
धेरै निष्कर्ष त्यही निकाले होइन फेरि।
विगतको पृष्ठभूमि हेर्दा पनि उनी त्यस किसिमको भनौँ न मानसिक रूपले डिरेल भएका मान्छे होइनन् होइन, सज्जनै मान्छे हुन्, त्यस्तो नहुनु पर्ने। र जुन ढङ्गको आयोग बनेर त्यसले जुन अध्ययन खोजिँदै गरेर जुन रिपोर्ट आयो यो चाहिँ गहिराइमा पुगेर सबै तथ्यले समेटे जस्तो मलाई पनि लाग्दैन। तर त्यसको अर्थ यो होइन कि फलानु नै दोषी हो, फलानु नै दोषी हो होला, त्यसको जाँच पुरा भएन, इन्कम्प्लिट जनलाई कम्प्लिट गर्नुपर्छ, जहाँ जहाँ के के कमजोरी भएछन् सबै डकुमेन्टमा प्रमाणित छन् ती यिनीहरू पनि त सरकारमा गए नि त, यिनीहरूलाई त्यो थियो भने त्यस्तो लागेर यिनीहरू प्रधानमन्त्री पटक पटक प्रचण्ड भए, ओली भए, माधव नेपाल भए, यिनीहरू अहिले पनि छन्।
हो हो, ओली त अहिले छन्।
उनीहरूले चाहिँ यो चाहिँ एउटा प्रतिवादको रूपमा, विरोधको रूपमा नभएर एउटा त्यस्तो घटना घटेपछि त्यसको गहिरो गम्भीर चाहिँ वास्तविक त्यसको जाँच हुनुपर्छ, तथ्यहरू आउनुपर्छ भन्ने मनसायले, कुनै आक्रोशले या प्रतिशोधको कारणले होइन। त्यस्तो काम गर्नु त उनीहरूलाई पर्याप्त समय थियो नि। अनि अहिले आएर चाहिँ जस्तो भनौँ अब देशमा धेरै मान्छेहरूले अब संविधान सभाबाट आएको 72 सालको असोज 3 गते आएको संविधानका विभिन्न प्रावधानहरू चाहिँ ले डेलिभरी दिएन, गणतन्त्रले जुन डेलिभरी दिनुपर्ने दिएन, संहिताले दिनुपर्ने दिएन, धर्मनिरपेक्षताले त धर्मान्तरण नै गर्यो र अहिले 14,000 भन्दा बढी चर्चहरू चाहिँ विभिन्न ठाउँमा खोलेको चर्चा छ। यसले गर्दा नेपालीहरूकै पहिचान सिद्धिने जुन काम गर्यो।
यहाँनिर तपाईँले डेलिभरी दिएन भन्दै गर्दाखेरि 2065 साल जेष्ठ 15 गते नेपाल औपचारिक रूपमा गणतान्त्रिक मुलुकको रूपमा घोषणा भयो। आज त्यो हिसाब गर्ने भने 16-17 वर्ष पुरा हुँदैछ, 17-18 वर्ष। तर राणा राजाहरू मिले त अब पृथ्वीनारायण शाहदेखि नै गन्ने हो भने 240-50 वर्ष, झन्डै 250 वर्ष शासन गर्दा पनि खास राजतन्त्र कालमा, शाहवंशी कालमा के त्यस्तो उल्लेखनीय काम भयो त्यत्रो 250 वर्ष शासन गरे? अहिले त गणतन्त्र त शिशु गणतन्त्र हो, किशोर अवस्थामा छ, बिस्तारै हुर्कँदै बढ्दैछ, यसको परिणाम त अहिले हतारो गरेर हुन्छ र भन्ने पनि छ नि। के हो नि 240 वर्ष राजाहरूले चाहिँ के गरे त?
अनि यसो एउटा कुरा के भने होइन, सुन्नुहोस्, यो चाहिँ यो प्रश्न गर्नेले कमसेकम पनि नेपाली इतिहासको संक्षिप्त अध्ययन गरेको भए पनि हुने हो। तपाईँलाई राम्ररी थाहा छ होला होइन। अब 1872-74 एकीकरणको कुरा टुङ्गियो। अब त्यसपछि हुँदै हुँदै 74-25 वर्ष जति पछि 28 वर्षपछि कोत पर्व भयो। त्यसबेला कतिपय अलिकति सीमित क्षमता भएका राजाहरू त्यहाँभित्रको कलहले पनि कति काम गर्न सकेन।
हो।
तर 1903 जुन ढङ्गले कोत पर्व भयो र त्यसपछि 104 वर्षसम्म शाह वंशका राजाहरू उनीहरू एक हिसाबले बन्दी भए।
हो।
उनीहरूले जबरजस्ती राणाजीहरूले गरेको शासनमा मोहर लगाउने बाहेक कुरा रहेन। उनीहरूलाई दरबारमा बस्ने र विलासी जीवन बिताउन प्रेरित गर्ने, उनीहरूलाई विलासी जीवनको लागि चाहिने चिजहरू उपलब्ध गर्ने, तर उनलाई पढ्न लेख्न दुनियाँ विकास बुझ्न पनि नदिने ढङ्गले 104 वर्ष कैद भयो। अब यस बेलामा उनीहरूले के गर्न सक्थे? अनि यसको हिसाब हुन्छ, 204 वर्ष भने पनि 248 वर्ष भने पनि त 104 वर्ष त यसरी बित्यो।
त्यही त, राजा राणाहरू भनेको चाहिँ खालि षड्यन्त्र मात्रै गर्ने, षड्यन्त्र हत्याकाण्ड गर्ने, सत्ता हत्याउन जे पनि गर्ने,
यसो भन्नुभयो त्यस्तो त्यस्तो भएको छैन। त्यो त राजदरबारको होइन, त्यस्तो होइन।
यही मात्रै हुन्छ। त्यो हिसाबले पनि यो
पहिले आएर एकीकरण पश्चात त्यसलाई स्थितिलाई समेटिन भूमिका राम्रो भएन। तपाईँलाई थाहा छ, अहिले जुन दक्षिणको छिमेकीले नेपालको राजनीतिमा सूक्ष्म व्यवस्थापन गर्छ, 1816 पछि सुगौली सन्धि भएपछि त त्यस बेलाको दिल्लीको प्रतिनिधित्व काठमाडौँ आएर बस्थे, उनीहरूले पनि यहाँ सुरु गरिसकेको उनीहरूले नै हो। त उनीहरूले यहाँ पनि भाइ भारदारको बिचमा पनि खेलेर लडाइँ लडाएर देशलाई कमजोर बनाउने प्रवृत्ति त त्यस बेलै सुरु भएको हो, होइन। अनि यो क्रममा 1903 को कोत पर्वपछि 104 वर्षसम्म 2007 सालसम्म त शाहवंश त बन्दी थियो। त्यसपछि 7 सालमा अब त्यो उनीहरूको चाहिँ कोत पर्वपछि एउटा राजनीतिक बन्दी जीवनबाट मुक्त हुने काममा नेपाली जनताको पनि चेतना भयो, सङ्गठित भए, विदेशमा सङ्गठित भए, यहाँ सङ्गठित भए, निरङ्कुशताको विरुद्धमा मान्छे उठे, खुद राजाले पनि आफ्नो क्षमता अनुसार त्यसमा योगदान गरे। राजाले दरबार छोडेर उनी बाहिर गए र राणाजीहरूलाई यो सरकार अनि त्यो दमनकारी शासन अन्त्य गर्नको लागि उनीहरूले पनि बाध्य गरे।
हो।
भरे त्यसमा बाह्य शक्तिले खेलेर तत्कालीन राजाका पनि लाई पनि आफ्नो कन्ट्रोलमा पार्ने, होइन, त्रिभुवन राजालाई पनि कन्ट्रोलमा लिने, अब देशैलाई नै उन्मूलन गर्ने गरी पहिलो दिल्ली सम्झौता मार्फत विधानसभाको एउटा झ्याउलो भिराइदिए, जो निषेधको राजनीतिको पोको थियो, होइन। अब त्यो पेन्डोराको बक्स जस्तो एउटा त्यो समस्याको पोको थियो। त यस्तो भएको हुनाले राजाले चाहिँ हरूले लामो शासन गरे भन्ने हो भने त 104 वर्ष बन्दी भएको कुराहरूलाई पनि त मध्यनजरमा राख्नु पऱ्यो नि त। त्यसपछि 7 सालको परिवर्तनपछि जुन ढङ्गले केही डेमोक्रेसी दिने, तर जुन ढङ्गले बाह्य शक्तिहरूको हस्तक्षेप भयो, त्यो विधानसभाको चुनाव गराउने कुरालाई केन्द्रित गरेर जुन हस्तक्षेप भयो, त्यो हस्तक्षेपलाई भनौँ न महेन्द्रले बुझेर त्यसलाई पछि सार्दै नतुहाएको भए अहिले हामीहरू नेपाली नागरिक भएर यो कोठामा यसरी छलफल गर्न पनि पाउने थिएनौँ।
तर अस्ति
त्यही कारण यस्तो भयो। अब यसपछि त्यो पछि अनि पछि भनौँला, अनि राजाको त्यस भनौँ न त्यसपछि अब 7 सालपछि 17 सालको स्थितिमा आएको डेमोक्रेसीलाई पनि विदेशीहरूले नै चलायो, दुरुपयोग गरे।
रघुजी पन्तको अलिकति म यहाँ यसो
कसलाई प्रधानमन्त्री ल्याउने भनेको कुरो नेपाली राजाले पनि प्रयोग निर्णय गर्दैन थिए, बाह्य शक्तिले उनीहरूलाई निर्देशन दिन्थे। किनभने म तपाईँलाई साँचो कुरा के भन्छु भने राजाको प्रमुख सचिव पनि होइन भारतीय अफिसर थियो, अनि उनले सबै कुरा चाहिँ उसैले नै म्यानेज गर्थे र अब राजाको सचिवालयको प्रमुख अफिसर नै भारतको चाहिँ अफिसर थियो भने उसले राजालाई के के कुरा उनीहरूले इन्जेक्ट गर्थे होलान् भने यसै बुझ्न सकिन्छ नि त।
अनि मन्त्री परिषद बैठकमै भारतको प्रतिनिधि हुनुपर्ने
अनि परिषदको बैठकमा त्यस बेलाको भारतीय राजदूत नै बैठकमा बस्थे, होइन।
हो। हो।
अब यस्तो स्थितिमा विदेशीको जुन किसिमको हस्तक्षेप थियो, त्यो हस्तक्षेप भएको कारणले आएको राणा विरोधी आन्दोलनबाट आएको डेमोक्रेसीलाई पनि नेपालका मानिसहरूले, राजनीतिक कर्मीहरूले, राजाले होस् या रङ्कलेहरू होस्, उनीहरू त डेमोक्रेसीलाई त्यसको नर्म्स अनुसार नेपालीहरूले बुझेअनुसार उनीहरूले प्रयोग गर्न सकेनन्। यो कुरा बुझ्नुहोस् र नहुने मान्छेलाई प्रधानमन्त्री बनाउनु पर्ने भयो, नहुने काम गर्नुपर्ने भयो। यसरी त्यो प्रजातन्त्र पनि 7 सालदेखि 17 सालसम्म यति बिथोलियो, यति विकृति विसङ्गति र दलहरूको बिचमा यति लडाइँ झगडा लाग्यो कि यसले गर्दा त्यो नै बदनाम भयो र 17 साल पुस 1 गते राजाले त्यसलाई टर्मिनेट गर्ने, सिद्ध्याउने एउटा कदम चाले, जसको एउटा पक्ष दक्षिणपन्थी रह्यो, त्यसले निर्दल ल्यायो, निरङ्कुश तन्त्र ल्यायो, त्यसको विरोध हुनु ठिकै थियो। तर अर्को पक्षमा राजा महेन्द्रले गरेको देखिन्छ कि उनले केही सामाजिक र आर्थिक क्षेत्रमा सुधार ल्याउने काम गरे, उनले चाहिँ देशको राष्ट्रियतालाई सम्वर्धन गर्ने केही कतिपय कैयौँ नीतिहरू लिए, यसको बाह्य सम्बन्धलाई पनि प्रोत्साहित गर्ने कामहरू गरे। त्यस्तै चाहिँ विकासका पूर्वाधारहरू निर्माण गर्ने काम, होइन, आर्थिक निर्माणका कामहरू पनि अगाडि बढे। यद्यपि अब राजाहरूको काम गर्ने तरिका अनडेमोक्रेटिक थियो र निरङ्कुश पनि थियो, यसको विरोध हुनु स्वाभाविक हो, विरोध भयो। तर ती अरू जे जति कुरा त्यो स्थितिमा पनि सुधार गरेको थियो, त्यसको पनि टोटल्ली विरोध गरेर हामीहरू चाहिँ के भने राजालाई उसको दक्षिणपन्थी पक्षको उनको कदमको दक्षिणपन्थको पनि विरोध गऱ्यौँ, उनको कदमको समाज सुधार, राष्ट्रियताको प्रवर्धन र उनको विकास निर्माण र पूर्वाधार निर्माणको पक्षलाई पनि विरोध गऱ्यौँ र हामीले सिङ्गो राजाको सबै कुराको विरोध गरेर हामी निषेधको राजनीतिको शिकार भयौँ।
सापेक्ष भन्दा निरपेक्ष ढङ्गले हेऱ्यो होइन,
सबै भने उसलाई यसलाई चाहिँ निरपेक्ष ढङ्गले हेऱ्यौँ र त्यसलाई चाहिँ पूर्ण विरोध गऱ्यौँ क्या, निषेध गर्नु भन्छ नि, एक कुरो हेऱ्यौँ र कति तिनवटा पक्षमा कति ठिक कति बेठिक भन्ने विश्लेषण गर्दै बेठिकको विरोध गर्नु, कम थोरै भएकोलाई थप भन्नु होइन, अनुचित भएकोलाई उचित गर भन्नु त त्यो त स्वाभाविकै कुरा।
एकहोरो।
तर यो कुनै हाल जम्मै खत्तम छ, सबै जिरो हो, यसलाई विरोध गर्नुपर्छ भनेर इन टोटालिटी नै
उनीहरूको भूमिका पुरै अवमूल्यन गर्नु चाहिँ
त्यो टोटल्ली नै भने राजाका दुइटै पक्षलाई एउटै नकारात्मक पक्षको रूपमा मानेर सबैलाई जुन विरोध गर्ने काम हो, यो विदेशीहरूले चाहेको यही थियो, निषेधको राजनीति। दलहरू राजाको विरुद्धमा एकगठ हुन् र उनीहरूलाई एकजुट गरेर एक दिन अनुकूल समयमा उनीहरूलाई प्रयोग गरेर नेपालबाट राजा हटाउन सकिन्छ र त्यो ठाउँमा हाम्रा दलालहरूलाई राख्न सकिन्छ भन्ने विदेशीको डिजाइनमा सहयोग हुने गरी काम हो। त्यस कारण 7-17 को त्यही भाँडभैलोको स्थिति र अब 17 सालदेखि लिएर विशेष गरी भनौँ न 28 सालसम्म राजा महेन्द्र रहनुभयो होइन।
हो।
ती 7-8 वर्षमा उनले जति धेरै काम गरे होइन, अब त्यति धेरै ती मनोज्ञ त छैनन्, तर उनले गरेका कैयौँ कामहरू समाज सुधारको, राष्ट्रियतालाई प्रवर्धन गर्ने काम, विकास निर्माण गर्ने कामका सुरुवातहरू उत्साहजनकै रहे नि त। जसलाई पछि 28 सालपछि राजा बनेका नयाँ राजा वीरेन्द्रले पनि त्यसलाई प्रोत्साहित गरेर अझै अगाडि लानुभयो, त्यही दिशालाई बढाउनु भयो र उनीहरूको जुन लिमिटेसन हो, अलिकति अनडेमोक्रेटिक ढङ्गले काम गर्ने उनीहरूको तौर तरिकाले जे जति ती उहाँहरूका सकारात्मक पक्षबाट देशमा परिवर्तन आउन सक्थ्यो त्यो हुन सकेन, त्यो ओझेलमा त्यो हुन सकेन, किनभने उहाँहरूमा जुन काम गर्ने तरिका अलिक बढी अटोक्रेटिक भएकोले अरू सबै मान्छेहरूलाई ठिक ढङ्गले मोबिलाइज गर्न नसक्ने हुनाले, फेरि दरबारभित्र विभिन्न शक्ति केन्द्रहरूले त्यसमा भूमिका खेल्ने हुनाले, अब राजाका विचारलाई पनि अरू भाइ भारदारले पनि प्रभावित पार्ने हुनाले होइन, यसले गर्दा राजाका ती कामहरूमा पनि लिमिटेसनहरू थिए।
ती सबै ओझेलमा परे होइन। हो।
तैपनि त उनीहरू त्यस्तो अन्धकारपूर्ण समयमा उनीहरूले होइन सुधार गर्ने, सामाजिक सुधार गर्ने, अब राजनीतिक सुधार, अन्तर्राष्ट्रिय पोलिसी सम्बन्धलाई विस्तार गर्ने, विकास निर्माणका कामहरू गर्ने त भयो नि। अब त्यो व्यवस्थामा रहेका त्यसमा अन्तर्निहित कमजोरीले गर्दा त्यसमा जो हुन अपेक्षित प्रगति नहुने कुराको त्यो आलोचना हुन सक्ला, शिक्षा लिनुपर्छ, तर पटक्कै गर्दै नगरेको कुरा त होइन। यसलाई यदि काङ्ग्रेसहरूले, कम्युनिस्टहरूले राजाको अघिल्लो पक्षको विरोध गर्दै पछिल्लो पक्षलाई हेरेर कहाँ कहाँ कमजोरी भए त्यो कमजोरी हटाउनपट्टि रचनात्मक आलोचना सुझाव हुन्थ्यो भने राजाका त्यो समाज सुधार, राष्ट्रियताको प्रवर्धन र यो विकास निर्माणको कुरामा पनि भएका कमजोरी सुध्रिन्थ्यो होला नि त। दलहरूले नै चाहिँ त्यसलाई पनि नेगेट गरेको हुनाले त्यसलाई बाइपासमा त्यसलाई अनदेखा गर्ने होइन, त्यसलाई विरोधै गरे नि त।
बाइपास गरे जस्तो, पुरै बाइपास होइन।
त्यसले गर्दा राजाका ती कदममा रहेका कमजोरीहरूलाई पनि सकारात्मक सही ढङ्गले हटाउन सकिएन क्या। त्यही कारण यसको निम्ति दोषी त दलहरू पनि हुन् नि त। उनीहरूले दुई पक्षीय ढङ्गले हेरेनन्, गलतलाई विरोध गरे, दक्षिणपन्थलाई, निरङ्कुशतालाई ठिक छ, तर अर्को पक्षलाई चाहिँ उनीहरूले पूर्णतः निषेध नगरिकन त्यसलाई चाहिँ गुणदोषको आधारमा हेरेर होइन गलतलाई आलोचना गर्ने, सुधार्ने काम गर्दै गएको भए राजा र दलहरू बिचको सम्बन्ध पनि राम्रो हुन्थ्यो र राजाको दक्षिणपन्थलाई कमजोर गर्न र त्यहाँ डेमोक्रेसी बहल गर्ने अर्को बाटो पनि आउन सक्थ्यो होइन।
यहाँनिर अब मासुज्यू, यहाँनिर तपाईँले
त्यही कारण त्यो 7-17लाई छोडिदिउँ। अब 30 वर्षमा त राजाको शासनकालमा निरङ्कुशता हुने, जनताको अधिकार नहुने पक्ष छँदैछ, त्यसको आलोचना त छँदैछ, त्यसलाई त्यो पक्ष ठिक थियो भनेर सीपी मैनालीले कहिले भनेको छैन, अहिले पनि मैले भन्न चाहेको त्यो होइन। तर अरू पक्षहरूलाई यदि हामी कम्युनिस्ट पार्टीको, काङ्ग्रेस पार्टीको पनि अर्को पक्षलाई चाहिँ समालोचना गरेर हेर्ने र त्यसलाई चाहिँ सकारात्मक ढङ्गले, रचनात्मक ढङ्गले आलोचना गर्ने काम भएको भए अर्को पक्ष पनि बढी बेनिफिट दिन्थ्यो होला। अब त्यसपछि त आयो 46 साल आयो, अब हुँदा बाह्य शक्तिहरूले अराए अनुसार राजाका दुइटै पक्षलाई विरोध गर्दै दलहरू राजाको विरोधमा एकगठ भए अनि विदेशी शक्तिहरू नजिकका टाढाका विदेशी शक्तिले उनलाई उचाले। अनि उनीहरूलाई चाहिएको त के हो भने नेपालको राजा रहिन्जेल, जस्तो भारतमा पनि राजा रहिन्जेल कश्मीरलाई भारतमा मिलाउन सकिएन। अब
46 सालको आन्दोलन त भारतको सिधा हस्तक्षेप थियो, चन्द्रशेखर झा नै आए होइन, च्याक्सीबारी नै आए ओले।
उतापट्टि होइन अब भनौँ न हैदराबादलाई पनि निजाम र इन्द्रले मिलाउन सकिएन, सिक्किमलाई पनि त्यहाँको छोग्याल राजा र इन्द्रले मिलाउन सकिएन, पहिले त राजा हटाउनु पर्यो। त्यही कारण बाह्य शक्तिहरूको मुख्य उद्देश्य आफ्नो स्वार्थ पूर्ति गर्न पहिले राजा हटाऊ भन्ने थियो। राजा हटाउनको लागि 2007 सालदेखि नै एउटा निषेधको पोलिटिक्स चाहिँ, निषेधको राजनीति विधानसभाको नाउँबाट देशमा भित्रियो। अनि त्यसबाट कम्युनिस्ट पार्टी पनि मुक्त भएन, त्यसबाट काङ्ग्रेस पार्टी पनि मुक्त भएन।
होइन, हिजो छिमेकीले नै राजा हटाउने प्रयास गर्यो, तर आज चाहिँ छिमेकी नै राजा राज संस्था पुनर्स्थापित गर्न चाहन्छ भन्ने सङ्केत, जस्तो फागुन 25 गतेको जो भव्य स्वागतमा त्यहाँ एकजनाले प्रदीप विक्रम राणा, एकजना राजावादी समर्थकले चाहिँ भारत उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथ तस्विर उहाँलाई उहाँ धर्मगुरु होला, धार्मिक गुरु होला, होइन पुजारी होला, एउटा ठाउँमा होला, तर भोलि अब भारतको आगामी प्रधानमन्त्री वेटिङ प्राइम मिनिस्टरको रूपमा पनि हेरिएको छ, एउटा राजनीतिज्ञ पनि हो नि।
र
त्यो हिसाबले राष्ट्रवादी आन्दोलन भन्ने तर छिमेकीको तस्बिर राखेर चाहिँ कस्तो राष्ट्रवादी आन्दोलन हो राजावादीहरूको भनेर एमालेका केही नेताहरूले पनि सामाजिक सञ्जाल फेसबुक मार्फत स्ट्याटस मार्फत एक ढङ्गले आपत्ति जनाउनु भयो, कटाक्ष पनि गर्नुभयो। रघुजी पन्तले पनि विचारभन्दा माथि देश, देशभन्दा माथि चाहिँ उत्तर प्रदेश रहेछ भन्ने हिसाबले पनि विरोध गर्नुभयो, एक ढङ्गले व्यङ्ग्य हान्नुभयो। त्यो हिसाबले यो वर्तमान आन्दोलनप्रति यो नेपालको आन्तरिक कारण मात्रै नभएर नेपाली जनताको चाहनाभन्दा पनि छिमेकीको चाहना र आशीर्वादले काम गरिरह हो यो।
होइन, त्यस्तो होइन। वास्तवमा के हो भने 7 सालदेखि नै दक्षिणको सरकारले नेपालबाट राज संस्थालाई हटाउनको निम्ति उसले विधानसभाको प्याकेज अगाडि सारेर निषेधको पोलिटिक्स अघि सारेको हो। त्यसबारेमा गहिरो गरी भारतीय नेताहरूसँग केही कुराकानीबाट त्यसबेला 7 सालको ताका भारत निर्वाचनमा गएको राजा त्रिभुवन र युवराज महेन्द्रसँग त्यहाँका नेताहरूले सँगै कुरा गर्दा उनीहरूको डिजाइन त्यस बेलै राजालाई हटाएर उनलाई मान सम्मान दिने, धन दौलत दिने र नेपाल चाहिँ भारतको अङ्ग होस् भनेर प्रयत्न भए। त्यो कुरो नमान्दाखेरि उनीहरूले विधानसभाको एउटा पोको भिराइदिएर त्यो पोको मार्फत सानो संसद भने विधानसभाको गठन गर्ने, सानो हुँदाखेरि बढीभन्दा बढी राजा विरोधीहरू र भनौँ नेपाललाई विदेशमा मिलाउने खालका मान्छेहरूलाई को विधानसभा बनाउने, त्यसमार्फत राजा हटाउने अनि कथित जन्मसङ्ग्रहको नाटक जस्तो सिक्किममा गरे जस्तो गर्ने, त्यसपछि राज संस्थालाई पनि हटाउने।
हो हो
अब त्यस्तो हुँदैन थियो भने पनि नेपाललाई सिक्किम भुटान जस्तो संरक्षित राज्य बनाउने डिजाइनबाटै आएको त्यो कुरा हो। त्यो कुरालाई 7 सालपछि न त हाम्रो कम्युनिस्ट नेताहरूले बुझे, हाम्रो पुष्पलाल कमलहरू पछि मनमोहनजीहरू पनि भए, उहाँहरूले पनि त्यसको डिजाइनलाई पुरा बुझ्नु भएन। अनि बिपी काङहरूले पनि त्यो कुरालाई बुझेनन्। अब बिपीले पनि जननिर्वाचित प्रतिनिधिले बनाएको संविधान चाहिँ बरु पाको हुन्छ भन्ने भ्रम रह्यो। त्यस पछाडि त्यो संविधान सभाको झ्याउलो भिराउनेले के उद्देश्य राखेको छ भनेर उनीहरूले पनि विभिन्न कारणले सोच्न सकेनन्।
हो
कम्युनिस्टहरूले पनि पिएल लगायत मनमोहन शम्भुरामजीहरूले पनि त्यो पछाडि के कुरा होला भनेर सोच्न सकेनन् र त्यो विधानसभाको चुनावै हुनुपर्छ भन्ने अडान काङ्ग्रेसको भन्दा बढी कम्युनिस्टको रह्यो होइन। अब 2015 सालमा फागुनमा 14 साल फागुनमा संविधान म दिन्छु, संसदको चुनाव गराउँछु र निर्वाचित सरकार आउँछ भनेर राजा महेन्द्रले घोषणा गरेपछि त्यसको विरोध गर्ने, लामो समयसम्म विरोध गर्ने काङ्ग्रेस होइन कम्युनिस्ट नै रहे। कम्युनिस्ट पुष्पलालले त त्यसलाई यति विरोध गर्नुभएको 6 महिनासम्म उहाँ त्यस बेला गण्डक प्रदेशको इन्चार्ज हुनुहुन्थ्यो। उहाँले केन्द्रको विधानसभा होइन संसदको चुनाव गर्ने नीतिको विरोध गरेर उहाँले केन्द्रसँगको सम्बन्ध नै विच्छेद भएको थियो गण्डकसँग उहाँको। त उहाँहरूले नबुझेर नै विधानसभाले चाहिँ नेपाललाई कता हो कता भलो गर्छ, विधानसभाको चुनाव हो भने त्यो चुनावबाट चाहिँ जनगणतन्त्रै कायम हुन्छ भन्ने भ्रम भुलभुलैया हाम्रा नेताहरूमा थियो। यो मैले हाम्रो नेताहरूलाई लाञ्छित गर्न भनेको होइन। 2008 सालमा कलकत्तामा नेकपा नेपाल कम्युनिस्ट पार्टीको पहिलो राष्ट्रिय सम्मेलन हुँदा कमरेड पुष्पलाल महासचिवै हुनुहुन्थ्यो, त्यसबाट महासचिवै चुनिनु भयो। त्यसबेला उहाँले जनगणतन्त्रको कार्यक्रम, जनवादी क्रान्तिको कार्यक्रम अगाडि सारेर विधानसभाको चुनावपछि यो बन्ने सरकारले यो कार्यक्रम लागू गर्नेछ भन्ने उहाँको लेखौट छ। यसबाट के बुझिन्छ भने विधानसभा पछि कम्युनिस्टहरूले दुई तिहाई ल्याउँछन् र कम्युनिस्टहरूले चाहे जस्तो विधान बन्छ र जनवादी नीतिहरू कार्यान्वयन गर्न सकिन्छ भन्ने एउटा भ्रम रहेछ। जबकि हामीले देखेका छौँ कि अब 15 सालमा भएको संसदको चुनावमा नेपाल कम्युनिस्ट पार्टीले 109 सिटमा अरू 73 सिट काङ्ग्रेसले ल्यायो, हामीले 4 सिट मात्रै ल्यायौँ।
हो।
भनेपछि हामी कति मनोगतवादी थियौँ, कति मनको लड्डु घिउसँग खाँदा रहेछौँ भन्ने कुरो देखिन्छ नि। त्यो हाम्रो चाहिँ के भने हाम्रो परिवर्तन गर्ने, देशमा जनवादी क्रान्ति होस्, जनसत्ता स्थापित भइहालोस् भन्ने कुरापट्टि हाम्रो तीव्र लगाव रह्यो, खुब ठुलो प्रेम रह्यो। हामीले त्यसप्रति हामी अत्यन्त लिप्त भयौँ। त्यो बेग्लै कुरा हो, आफ्नो आदर्शप्रति प्रेम गर्नु र त्यसलाई चाहिँ दरबरी पक्र्नु एउटा कुरा, तर त्यो लागू हुने स्थिति छ कि छैन भनेर चाहिँ परिस्थितिलाई भनौँ न विश्लेषण नगर्नु हाम्रा कमजोरीहरू हुन्। त्यो यस्ता यस्ता जुन कुराहरू भए हामीले 7 सालपछि चाहिँ विधानसभापट्टि नलागिकन चाँडै नै आयोगद्वारा एउटा संविधान बनाउने, संविधान मनमोहनले 2010 सालमा भएको पहिलो राष्ट्रिय महाधिवेशनबाट भने जस्तै संसदलाई धेरै अधिकार दिने, राष्ट्र प्रमुखलाई थोरै अधिकार दिने किसिमको विधान संविधान बनाउनु पर्थ्यो। त्यो बनाएको भए, त्यसमा अथवा संसदको चुनाव गराएको भए होइन, अब त्यसरी गएको भए र देशमा आएको विदेश यो डेमोक्रेसीलाई जनताको बिचमा लैजाने र डेमोक्रेसीले जनतालाई शिक्षित गर्ने, भनौँ न विकास निर्माणका कुराहरू, भनौँ न रोजगारी बढाउने, शिक्षा संस्कृति बढाउने कुराहरू गर्ने, पूर्वाधारहरू निर्माण गर्ने र जनताको राणाशाही विरोधी, राणाशाहीको व्यवस्था हटाएर नयाँ प्रजातान्त्रिक व्यवस्था आयो अनि त्यस अनुरूप अवस्था बदल्ने किसिमको कार्यक्रम त्यस बेला कम्युनिस्ट पार्टीले गरेको भए या काङ्ग्रेस पार्टीले गरेको भए के हुन्थ्यो भने राजा पनि डराएको, कम्युनिस्टसँग डराएको पनि होइन, काङ्ग्रेससँग डराएको, उनीहरू डराएको चाहिँ विदेशीसँग।
त्यही भएर असन्तुष्टि बढ्यो होइन? ए
र विधानसभाको चुनाव गर्ने हो भने गरेर राज संस्थालाई हटाउँछन् र देशलाई चाहिँ अर्काको नियन्त्रणमा लान्छन् भन्ने कुरा यो जुन साँचो हो, यो साँचो कुरा त्यस बेला राजाभन्दा पनि युवा राजा महेन्द्रलाई राम्ररी बोध भएको थियो। र म तपाईँलाई फेरि पनि एउटा रिफरेन्स दिन्छु कि राजा त्रिभुवनले 2007 साल फागुन 7 गते टुँडिखेलबाट सार्वजनिक सम्बोधन गर्दा उहाँले स्पष्टै भन्नुभएको छ कि मेरो मनसाय छ कि चाँडोभन्दा चाँडो विधानसभाको चुनाव गरौँ र गणतान्त्रिक भन शासन विधि ल्याएर नेपालको शासन चलाउँ। त गणतान्त्रिक विधि भनेर जुन उहाँले भन्नुहुन्छ, अनि राजाले गणतन्त्र र राजतन्त्र बुझ्दैनन् त उहाँले गणतान्त्रिक विधि भनेको यो उहाँको इच्छा र उहाँका शब्दावली होइनन्, बाह्य शक्तिले दिल्ली सम्झौताले लादेको कुरा हुन्। जब खुद राजाले विधानसभाबाट म गणतन्त्र ल्याउँछु भनेको छ, अनि विधान गणतन्त्र ल्याएपछि हुने के हो भने गणतन्त्र भने राजा हटाइसकेपछि हुने कुरा के हो? कश्मीर हुने हो, हैदराबाद हुने हो, सिक्किम हुने हो। त यो त डिजाइनै थियो नि त। यस्तो भएकोले यस्तो कुरामा हामीले बुझेनौँ, हाम्रो कम्युनिस्ट हाम्रो अग्रजहरूले पनि बुझेनन्।
मान्छे अभिभावकीय संस्थाको रूपमा चाहिँ अहिले पनि त्यसो भए राज संस्था चाहिन्छ।
होइन, अनि मैले अहिले
तपाईँको पनि स्पष्ट मत त्यही हो होइन? विगतदेखि नै तपाईँले यसैमा वकालत गरिराख्नु भएको छ।
मैले यसो यसो त्यतापट्टि छोडिदिनुहोस्। अहिले त्यस बेलाको म कुरा गर्छु। त्यस बेला मनमोहनजीले जे भन्नुभयो त्यस बेला राजालाई थोरै अधिकार दिए भए पनि राजा राखौँ भन्ने नै कम्युनिस्ट पार्टीको नीति हो। पार्लियामेन्टलाई बलियो बनाउनु नै कम्युनिस्ट पार्टीको नीति हो। उहाँले 10 सालमा ल्याउनु, तर पनि विधानसभाले चाहिँ हामीलाई कसरी नोक्सान गर्न सक्छ भनेर अनुमान कम्युनिस्ट पार्टीका नेताहरूले पनि गर्नु भएन।
यहाँनिर अब अलिकति
यस्तो भएकोले मैले भन्नु त यसरी गडबडी भयो र यो कम्युनिस्ट काङ्ग्रेसहरूले 70 सालको परिवर्तनको एउटा खराब पक्षलाई चाहिँ अगाडि सारेर विरोध गरे, त्यो ठिकै गरे, त्यसमा मेरो कोही विरोध छैन। अरू त्यसको निम्ति भारतमा गएर बन्दुकै उठाइहाल्नु पर्ने पनि थिएन, देशभित्रै गएर सशक्त आन्दोलन लडेको भए पनि हुन्थ्यो। दोस्रो के भने राजाले गरेको समाज सुधार, राष्ट्रियताको प्रवर्धन, विकास निर्माणको कामलाई अघि बढाउने कुरालाई यिनीहरूले पुरै निषेध नगरेर त्यसलाई चाहिँ विश्लेषण गरेर आलोचना गरेको भए राम्रो हुन्थ्यो।
यहाँनिर अब महासचिवज्यू अब अन्त्यमा पनि आइसकेका छौँ हामी।
हजुर।
मैले भन्नु खोजेको चाहिँ जस्तो अहिले राज संस्था पुनर्स्थापन लागि संयुक्त जनआन्दोलनको मोर्चा गठन भएको भन्ने कुराहरू आइरहेको छ। यद्यपि त्यहाँ विवाद र बहस चर्केको अवस्था पनि छ। अहिले राष्ट्रिय पञ्चायतका पूर्व अध्यक्ष नवराज सुवेदीको नेतृत्वमा बनेको भन्ने कुरा आएको छ। राजेन्द्र लिङ्गदेन सदस्य, रवि रमिन सदस्य सचिव, राप्रपा नेपालका अध्यक्ष कमल थापा पनि सदस्य यावत छन्। तपाईँहरूसँग पनि नेकपा मालेसँग पनि छलफल गरेर अगाडि बढ्ने भन्ने पनि सञ्चार माध्यमहरू आएका थिए। अब यो जस्तो अब राप्रपा नेपालले चाहिँ सुरुदेखि नै जगमान गुरुङ जो संस्कृतविदको रूपमा डाक्टर जगमान गुरुङ जो चर्चामा हुनुहुन्छ, उहाँ आफै पनि पछिल्लो जस्तो फागुन 25 मा पनि उहाँले अग्रसरता लिनुभयो, उहाँले स्वागत गर्न पूर्व राजा ज्ञानेन्द्रलाई। तर अहिले नवराज सुवेदी जो 86 वर्षीय वृद्ध व्यक्तिको नेतृत्वमा यो मोर्चा बनाएको छ, यो मोर्चालाई तपाईँले कसरी हेर्नु भएको छ? अर्को कुरा जस्तो ज्ञानबहादुर शाही जो राप्रपाका सचेतक प्रवक्ता पनि हुनुहुन्छ, उहाँले पनि अहिले अब रविन्द्र मिश्रहरू सबैले नवीन समाजदारी आउँ भनिराख्नु भएको छ यी दलहरूलाई, र राष्ट्रपतिको ठाउँमा राजा राख्ने भनेर उहाँहरू आफैले प्रश्न भन्नुभएको छ। राष्ट्रपतिको ठाउँमा राजा राख्ने, तर यी दलहरूकै हालमुहाली हुने हो भने नेपाली जनताको जीवनस्तर तात्विक भिन्नता के पाउला र के होला? र अर्को कुरा यो मोर्चाको नेतृत्व लिएर जुन विवाद बहस निस्किएको छ, विभिन्न व्यक्तित्वहरू अझै छुटेको अवस्था छ, त्यसलाई कसरी हेर्नुहुन्छ तपाईँले?
अनि मैले यो पनि मैले अनलाइनबाट मैले पनि यो थाहा पाएँ, सुने, मलाई अरू केही इन्फर्मेसन छैन होइन, त्यो अनलाइनको कुरा हो होइन।
एकसाथ दुईवटा प्रश्न गरेँ मैले। हजुर, यहाँहरूसँग चाहिँ छलफल भएको छ कि छैन?
अनि मसँग अब उहाँहरूको इन्टरनल मामला हो, मसँग किन छलफल हुन्छ र होइन, अब गर्ने कुरा पनि भएन, अब त्यस्तो सूचना पनि मैले पाएको पनि होइन, तर अनलाइनबाट थाहा पाएँ।
ए हो,
तर मेरो विचारमा अहिले भनौँ न देशमा रहेका राजावादीहरू जो राजालाई पनि लिएर राजासहितको डेमोक्रेसीको वकालत गरिरहेका छन्, त उनीहरूले गर्ने पहिलो कुरा होइन चाहिँ के हो भने अहिले मैले हिजो आज पनि म देखिरहेको छु कि राजा आऊ देश बचाऊ भन्ने कुरा गएपछि अब अहिले त्यसको पक्षमा राजासँग सँगै रहेर राजालाई बुझेर राजाको सान्निध्यमा रहेर काम गर्दैपछि पार्टी खोल्ने भनेको अहिले राप्रपा खोल्ने, राप्रपा नेपाल खोल्ने अथवा राजा समर्थित अभियान चलाउने विष्ट जस्ता मान्छेहरू होइन, अब अरू इन्डिभिजुअल त अरू धेरै छन् अनि यिनीहरू छन् अहिले
होइन, अब केशरबहादुर विष्टले त म त्यो समितिमा बस्दिनँ भन्नुभयो।
ठिक छ, ए सुन्नुहोस्, अब खै यस्ता छन् यी सबैको अहिले यिनीहरूको अगाडिको ठुलो प्रश्न के हो भने हुन त ती दलहरू ती व्यक्तिहरूले राजा आउँदा कस्तो राजा आउने, कस्तो डेमोक्रेसी सिस्टम हुने होइन, कस्तो डेमोक्रेसी हुने, कस्तो सिस्टम आउने, कसरी विकास निर्माण गर्ने भन्ने कुरा ती दलहरूले आफ्नो भित्रमा केही कुरा छलफल त गरेका होलान्।
ए खाका हुनु पर्यो स्पष्ट खाका।
तर के भने अहिले आम जनता चाहिँ यसमा ठुलो भनौँ न यसमा रणभुल्लोमा परेको छ।
होइन, अहिले जस्तो राजेन्द्र लिङ्गदेन, कमल थापाहरूलाई, दुर्गा प्रसादहरूलाई बाइपास गर्नु पछाडि के हुन सक्छ?
अब सुन्नुहोस् न, सुन्नु न, होइन म अब त्यतापट्टि एकछिन छोडिदिनु। अहिलेको पहिलो कुरा के हो भने अहिले प्रश्न छ, अब यिनीहरूले राजा आऊ देश बचाऊ भन्नु पर्छ, राजा आउने भने कस्तो राजा आउने? यी संसदवादी दलले के भन्छ, अब कस्तो राजा आउँछ भने सबैको मुख सिलाइदिने राजा आउँछ, सबैलाई समातेर जेल कोच्ने राजा आउँछ, अराजक ढङ्गले सबैलाई कोर्रा लगाउने राजा आउँछ भन्ने भ्रम परेको छ। अनि यिनीहरूले यसो गरेर कसरी देश चलाउँछन्, कसरी विकास निर्माण गर्छन्, यिनीहरूसँग केही छैन केही छैन भन्ने कुरा आएको छ। सबभन्दा पहिले अब यी जो वास्तवमा परिवर्तन खोजिरहेका छन्, राजासहितको डेमोक्रेसी खोज्नेहरूले पहिले गर्ने कुरा के हो भने उनीहरूले ल्याउने राजा कस्तो राजा हो। 2063 सालको वैशाख 10 गते राजा त्रिपक्षीय सम्झौताको माध्यमबाट राजा सात दल र माओवादीको सम्झौताबाट जे सहमति निस्क्यो त्यसमा ज्ञानेन्द्र राजाले नै म राजकीय सत्ता र सार्वजनिक सत्ताको स्रोत नेपाली जनता नै हो भन्ने कुरा, यो तथ्यलाई म स्वीकार गर्छु र त्यसलाई स्वीकार गर्दै 58 सालमा विघटित प्रतिनिधि सभालाई पुनर्स्थापित गर्छु भन्ने राजाको वक्तव्य वैशाख 11 गते सार्वजनिक भयो।
हो।
भनेपछि यस्तो भएपछि त यो प्रश्न जुन छ अब राप्रपाका ती राजावादी साथीहरूको अब यहाँ सात यो संसदवादी शासक दलहरूले भने जस्तो विचार नहोला, होला फरकै होला, तर मुख्य कुरा जनता त्यसबाट चाहिँ जानकार छैन। खास गरिकन देशको मध्यमवर्गीयहरू जानकार छैन। अस्ति 25 गतेको प्रशासनपछि पनि धेरै प्रश्न उठे होइन, झन् धेरै चाहिँ संसदवादी दलकाहरूले चाहिँ मुख थुन्ने राजा, जेल कोच्ने राजा, अराजकता मचाउने राजा, केही विकास निर्माणको कुनै योजना नभएको राजा आदि इत्यादि भनेर एकदम धुवाधार गरिरहेका छन्। यो त के भने कहिले कहिले गोरखनाथका जोगीहरूले घर घरमा गएर शङ्ख फुके जस्तो फुकेका फुकै छन्।
हजुर।
अब यसकोबाट मध्यम वर्ग अथवा यहाँ नेपाली जनता रणभुल्लोमा छन्। जबसम्म यो भ्रम यदि राप्रपाहरूले होइन जो ठिक छ 63 साल वैशाख 10 गतेको सहमतिलाई मान्ने राजा ल्याउन खोजेको हो, नेपाली जनताको अधिकारलाई खण्डित नगर्ने, तर त्यो राष्ट्रिय एकताको प्रतीक रूपमा रहेर राष्ट्रको सेवा गर्ने, संविधानको परिपालन गरेर संविधानको कार्यान्वयनमा मद्दत पुर्याउने, देशको राष्ट्रियता, स्वतन्त्रता, सार्वभौमिक सत्ता, अखण्डतामा कसैले पनि त्यसलाई चाहिँ खोट्याउन नसकोस् भनेर त्यसको रक्षा गर्ने मात्रै उद्देश्य लिएर राष्ट्र र जनताको सेवा गर्ने राजा आउने हो कि?
ए
अब यिनीहरू त यो सत्ता संसदवादी सत्ताधारी दलहरूले अथवा शासक दलले भने जस्तो आउने हो, यो कुराको हल्ला, यो कुराको भ्रम नचिरिकन अनि त्यो सत्ता त्यो परिवर्तन भयो भने कस्तो सिस्टम आउँछ?
ए मान्छे त्यो खाका प्रस्तुत नभइकन यो मोर्चा बने पनि नेतृत्व जे जसले गरे पनि यसको कुनै त्यसको प्रभाव रहँदैन भन्न खोज्नुभयो।
होइन होइन, यो त के भयो भने, यो कुरा के हो भने, अहिले भएको मैले सुन्दा त यो त के हो भने घोडा अगाडि कि गाडी अगाडिमा, गाडी अगाडि भयो क्या, घोडा अगाडि भएन। सबभन्दा पहिले त यो भ्रम चिर्नु पर्यो, कस्तो सिस्टम आउँछ त्यो भन्नु पर्यो, कस्तो पहिले उनीहरूको कार्यक्रम आउनु पर्यो।
हो, ए खाका आउनु पर्यो प्रश्न।
कार्यक्रममा पनि अहिले यो परिवर्तनमा राजावादी साथीहरूले भन्छन् राजासहितको डेमोक्रेसी भन्दैछन् भने अब विगतमा हाम्रा राजाहरूको कहिले कहिले राजाहरूबाट निरङ्कुश शासन भएको पनि छ। यिनै राजाबाट पनि बिचमा 61-62 सालतिर पनि अलिक निरङ्कुश परिपाटी भएको, संविधानलाई उल्लङ्घन गरेर गरेको काम, संविधान रक्षकको नाउँमा त्यो अहिले सुन्नुहोस् न, त यस्तो भएको हुनाले सबभन्दा पहिले त अब आउने राजा कस्तो हो भनेर अब मान्छेमा प्रश्न छ क्या।
होइन, अब नवराज सुवेदीलाई जस्तो स्वीकार गर्न अलिकति विवाद देखिरहेछ।
अब यिनै राजाले गरेका पनि कैयौँ कुरामा जनताको विरोधै छ होइन। अब त्यस्तो होइन, हिजोको विरोध गलत कुरालाईबाट शिक्षा लिने कुरा राजाले एकचोटि त भने, राज संस्था पनि डेमोक्रेसी बेगर चल्दो रहन्छ भनेर राजाले 2 वर्ष अगाडि नै एउटा दसैँको सन्देशमा स्वीकार गरेको म देख्छु।
हो
तर पनि यो त आम जनतामा पुग्नु पर्यो नि, हिजोका गल्ती कमजोरी भए पनि त्यसलाई दोहोऱ्याइने छैन भनेर जनताको साथमा डेमोक्रेटिकको साथमा जाने कुरामा कस्तो राजा भन्ने कुरा र अनि राजासँग हुने डेमोक्रेसी कस्तो हुनेछ, अब त्यो डेमोक्रेसीको सिस्टम के हुनेछ, अनि त्यसपछि देशलाई बनाउने विदेश बिग्रिएर चाहिँ अब धराशायी भइरहेको छ नि त, यसलाई कसरी उठाउन सकिनेछ? यी करोडौँ मान्छे गए, प्रतिभा पलायन भयो, बेरोजगार युवाहरूको यत्रो पलायन भइरहेको छ, यसबाट कसरी देशलाई जोगाउने, यति धेरै साधन स्रोत हामीसँग छन्, यसको सदुपयोग कसरी गर्ने होइन।
मासुज्यू, यहाँले भनिहाल्नुभयो यो खाकाको विषयमा।
अनि सुन्नु सुन्नु सुन्नु, यो कुरा पहिलो कुरा हो। यो कुरा नआइकन होइन गाडा अगाडि घोडा पछाडि भए जस्तो भयो।
होइन, लिङदेन कमल थापाहरू चाहिँ अलिकति बाइपासमा परेकै हुन्।
छोड्नुहोस् न, पहिलो कुरा यो कुरा भने उनीहरूको प्राथमिकता ठिक भएन। सबभन्दा पहिले उनीहरूले जनतामा रहेको यो जिज्ञासा, यो आशंका, जनताको यो प्रश्न, उनीहरूले आफ्नो मनमा रहेको खुल्दुलीलाई मेटाउने कुरो पहिलो कुरा हो। मलाई लाग्छ के भने यी राजसंस्थावादी साथीहरूले चाँडोभन्दा चाँडो यो कुराहरू गरौँ। यद्यपि उनीहरूको मनमा होला, राम्रै कुरा सोचेका होलान्, तर त्यो सोचेको कुरा पनि लिपिबद्ध गरेर देशव्यापी रूपमा जनतामा पुर्याउनु पर्दैन। मैले सोच्ने, मैले जतिसुकै राम्रो कुरा सोचे पनि मैले त्यो कुरा मान्छेलाई भनिनँ भने त म सँगसँगै रहन्छ नि त्यो बाहिर जाँदा।
मान्छे हल्लाकै भरमा अगाडि बढे जस्तो देखियो यो आन्दोलन चाहिँ, होइन?
होइन, यस कारण अहिले के भने प्राथमिकता, अब त्यो तपाईँहरूले भनेको मैले अनलाइनबाट थाहा पाएँ, तर पहिलो कुरा मेरो के थियो भने कस्तो राजा, कस्तो डेमोक्रेसी, कस्तो सिस्टम, अनि कसरी देशलाई उन्नत गर्ने, यो अहिले भत्ताभुङ्ग भएको देशलाई कसरी उठाउने भन्ने कार्यक्रम ल्याउने र देशव्यापी रूपमा सबै पक्षका मान्छेहरूसँग अन्तर्क्रिया गर्ने पहिलो काम हो। यो राजावादीहरूले यो रहँदैन, किनभने अब केही राजावादीहरू त जे राजाले जे गरे पनि, राम्रो गरे पनि नगरे पनि राजा जिन्दाबाद भन्ने कुरो त त्यो छँदैछन्, त्यसले मात्रै हल हुँदैन।
यो बिना आन्दोलनको अर्थ रहँदैन।
त्यो मान्छे त कन्भिन्स हुनु पऱ्यो नि त। त्यो सबभन्दा पहिले राजासहितको डेमोक्रेसीका पक्षधर साथीहरूको अगाडि प्रश्न के हो भने तपाईँले ल्याउन खोजेको राजा कस्तो, ती राजाले जनतासँग कस्तो व्यवहार गर्छ, उनले विगतमा गरेका गल्ती दोहोऱ्याउँछन् कि दोहोऱ्याउँदैन, होइन दोहोरिन्छ कि दोहोरिँदैन, भनेपछि उनले गर्ने मुख्य काम के हो?
हो, 2061 माघ 19 फेरि दोहोरिँदै दोहोरिँदैन।
जस्तो उनले राजकीय सत्ता चाहिँ जनप्रतिनिधिको हो, सार्वजनिक सत्ता जनताको भनिरहेको छन्, राजाले फेरि कार्यकारी अधिकार प्रयोग गरेर सबैलाई कोरा लगाएर हिँडाउने हुन् कि भन्ने जनतामा शङ्का छ नि त।
हो
यो कुरालाई हल गर्ने, यो शङ्कालाई निदान गर्ने सबभन्दा पहिले कार्यक्रम आउनु पर्यो राजावादीहरू, होइन?
हजुर, अब अन्तमा एउटा मात्रै
ठिक छ, यति भने यो आइसकेपछि यसलाई जनतामा लगेपछि अनि व्यापक रूपमा सातै प्रदेशका धेरै ठाउँमा चाहिँ काङ्ग्रेस, एमाले, माओवादी, अब विप्लव लगायत जति पनि पार्टी छन् सबैका मान्छेलाई बोलाएर आफ्नो कुराहरू सुन्ने सुनाउने, विरोध समर्थन के के हुन्छ त्यो देशव्यापी रूपमा जनतामा यो चाहिँ राजा यस्तो आउँछ हो, होइन होइन यो होइन होइन यो गर्ने त राप्रपाहरू जो राजावादी छन् उनीहरूको अगाडि उठेको प्रश्न हो नि त, उनीहरूले ल्याउनु पऱ्यो नि त, उनीहरूले ल्याउनु पऱ्यो एउटा कुरा।
त्यो कार्यक्रम ल्याउने भने त दल खोले भएन र? त्यसो भए त ज्ञानेन्द्रले
यो नल्याइकन अहिले उनीहरू
राप्रपा त राजाले पत्याएन जस्तो देखियो हेर्दाखेरि।
होइन यसो अब कसले पत्या पत्याएन छोडिदिनुहोस् न, अब उनीहरू जे सिद्धान्त उनीहरू आफूमा विश्वास गर्नु पऱ्यो नि त, कसैले पत्याउनु नपत्याउनु आफ्नो उनीहरूको विश्वास के हो त, उनीहरूको विश्वासमा प्रश्न उठ्यो अनि त्यो प्रश्नलाई हल कसले गर्छ?
हो हो
उनीहरूको विश्वासमा, उनीहरूको कार्यक्रममा, उनीहरूको स्लोगानमा उठेको प्रश्न त उनीहरूले हल गर्नुपर्ने, यो प्राथमिक कुरा हो। अहिले यो प्राथमिक कुरा हल नभइकन उहाँहरूले जुन कमिटी बनाउनु भयो होइन, यो मलाई के लाग्छ भने यो प्राथमिकता मिलेन जस्तो लाग्छ, जसले बनाए पनि प्राथमिकता मिलेन। अनि दोस्रो कुरा के भने योभन्दा पनि म धेरै गहिरो गरी जान चाहन्न, तर योभन्दा पनि सुरु पहिलो प्रथम ग्रासे मक्षिका पात, पहिलो गाँसमै झिँगा पस्यो भने जस्तो सुरुदेखि नै डिबेट हुने गरी कसले बनायो यो त के भने राम्रो गृह कार्य गरेर उनीहरूको कसलाई ल्याउने कसलाई नल्याउने कसलाई के ठाउँ दिने भन्ने उनीहरूको बिचमा गृह कार्य गरेर राम्ररी गए हुने हो यो। अब यो अहिलेको यो भनौँ जनतन्त्र यसरी व्यापक भइरहेको, प्रजातन्त्र यसरी व्यापक भइरहेको बेलामा जुन ढङ्गले बनाइयो, मलाई लाग्छ बनाउने कुरामा काहीँ कमी रह्यो होलान्, जसले गर्दा बनाएको सूचना जनतामा जानुभन्दा पहिले नै विवाद पहिले गयो।
होइन, अब फागुन 25 को एक दिन पछाडि त दुर्गा प्रसाद त घरमै पत्रकार सम्मेलन गरेर राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेन र कमल थापा हलिगोठाला हुन्, मैले राजसंस्थाको माहौल बनाएँ, उनीहरू ढोक्सा थाप्न आए, मिसिन आए, म उनीहरूसँग हिँड्दिनँ, म राजासँगै सहकार्य गर्छु भनेको।
के
तर अहिले मोर्चाभन्दा दुर्गा प्रसाद सदस्य मात्रै बने, आन्दोलनको नेतृत्व गर्ने चाहिँ अब नवराज सुवेदी, त्यही पनि 86 वर्षको वृद्ध, उहाँलाई स्वीकार्य हुने परिस्थिति पनि नबन्ला जस्तो पनि देखिया छ। हेर्दाखेरि आफैमा विभाजित भएर कति यो आन्दोलन तुइने त होइन।
अनि यसो अनि यसो म यसमा धेरै भित्र गएर भन्न सक्दिनँ। मलाई के लाग्छ भने पहिले गर्ने काम पहिले भएन, पहिलो काम छोडेर दोस्रो काम भयो, दोस्रो काम पनि त्यति राम्रो गृह कार्य भएर अब सबैलाई ग्राह्य हुने, त्यही पङ्क्तिका पनि सबैलाई ग्राह्य हुने गरी भयो जस्तो लाग्दैन होइन। त्यस कारण मेरो यति मात्रै टिप्पणी हो, त्यहाँभन्दा भित्र पस्ने मलाई जानकारी पनि छैन, भित्र पसेर भन्ने मसँग कुरा पनि छैन, अब मेरो अधिकार पनि होइन, उहाँहरूको व्यवसाय हो।
हजुर
उहाँहरूले पहिले उहाँले जनतामा उठेका प्रश्नलाई समाधान गर्ने नीति कार्यक्रम ल्याएर व्यापक रूपमा देशमा लानुपर्ने।
हो,
दोस्रो, राम्रो गृह कार्य गरेर अब सुरुदेखि नै झगडा नहुने गरी कसलाई कहाँ के गर्ने त्यो उहाँहरूको बिजनेस हो, तर पनि त्यसलाई ध्यान दिएर चाहिँ गर्नुपर्ने। विगत कालमा पनि एउटा के देखिन्छ भने जस्तो त्यस बेला राजाले 62 सालको कदम पश्चात चाहिँ जुन ढङ्गले भनौँ न पुराना पञ्चहरूलाई नै लिएर काम गर्नुभयो होइन, त्यो पनि अब उहाँको असफलताको एउटा ठुलो कारण भयो।
मान्छे नवराज सुवेदी पनि अर्कै त्यस्तै नियति भोग्नुपर्ने अवस्था नआउला भन्न सकिन्न, असफल हुने सङ्केत।
सुन्नु, यो तपाईँको कुरा हो, तर मेरो कुरा त्यहाँसम्म होइन क्या। त्यो अनुभवबाट सिक्नु पर्यो, यो सिक्नु पर्यो, वास्तवमा त्यो भएको छ।
हजुर हजुर
त्यस बेला धेरै मान्छेहरू होइन अब राजालाई सहयोग गर्न गए, पार्टीहरूबाट पनि गए, म धेरै कुरा नभनौँ, मेरै दाजु आरके मैनाली पनि जानुभयो।
हो
त जुन उहाँ पछि भन्नुहुन्छ जुन उद्देश्य लिएर गयो त्यो उद्देश्य भएन। पहिले राजा जति उदार र कोमल थिए त्यस्तो पछि भएनन् र उनी चाहिँ सानो गृहमा बसे र धेरै आउटडेटेड मान्छेहरूको मात्रै कुरा सुने।
हो,
त्यसले गर्दा राजालाई जुन एउटा ठुलो मौका मिलेको थियो देशमा रेकर्ड राख्ने, देशलाई द्वन्द्वबाट पनि निकाल्ने, डेमोक्रेसी पनि जोगाउने, राज संस्थाको पनि आयु बढाउने जुन ठुलो मौका थियो त्यो मौका तत्काल त्यस बेला राजाले गुमाउनु भयो भनेर हाम्रो दाइ पनि भन्नुहुन्छ क्या।
होइन, नेकपा माले चाहिँ त्यसो भए राज संस्था पुनर्स्थापित गर्ने पक्षमा त हुनुहुन्छ, तर कस्तो खालको तपाईँको यो?
त्यस कारण अहिले अब यो मेरो कुरा छोडिदिनुहोस्। सबभन्दा पहिले राज संस्थाको वकालत गर्नेहरूले नि कस्तो राजा भनेर भनिरहेका छैन, तब नै टिप्पणी गरौँला मैले।
हो
अब अहिले भनौँ, अहिले मैले टिप्पणी गरेर के हुन्छ, यो त मैले त यो मेरो त अरण्य रोदन जस्तो हुन्छ।
हो
उनीहरूले अब कस्तो राजा ल्याउन खोजेका छन्? यदि यो अहिलेको अवस्था जो 63 सालसम्मको डेमोक्रेसीलाई सम्बोधन गर्दै त्यसलाई मानेर जनता राष्ट्रको सेवा गर्ने, राष्ट्रिय एकताको प्रतीक हुने, संविधानको परिपालक हुने, राष्ट्रियता स्वतन्त्र सार्वभौमत्वलाई जोगाउने मात्रै भूमिका खेल्ने, जनप्रतिनिधिका अधिकार कब्जा नगर्ने, नखोज्ने किसिमको आयो भने जनताले पछाउलान् होइन। अब त्यस्तो भएन भने जनताले नपछाउलान्। त्यस कारण मेरो जोड के हो भने मेरो पनि जिज्ञासा छ ल, मेरो अब राजासँग मेरो जिज्ञासा होइन, राजावादीसँग मेरो जिज्ञासा छ। किन राजा त अब भोलि टोल टोलमा भाषण गर्न त्यो हिँड्ने होइन, कहिले कहिले सन्देश दिने हो, तर मुख्य कुरा भनेको त राजाको सन्देशको पक्षमा रहेर जनतामा जाने मान्छेहरूको ठुलो भूमिका हुन्छ।
हो।
त्यही कारण मैले त मलाई त के भने यी राज संस्थावादीहरूप्रतिको कुरा हो। तपाईँहरूको अगाडि यी तिन त प्रश्न छन्, कस्तो राजा, कस्तो डेमोक्रेसी, कस्तो सिस्टम, कस्तो कार्यक्रम, यिनीहरूको जवाब पहिले दिनुहोस् र जनतामा पुर्याउनुहोस्। अब यो कुरा गरेपछि तपाईँहरूले अब राम्रो गृह कार्य गरेर कसलाई ल्याउने कसलाई नल्याउने मेरो त्यो भन्ने कुनै अधिकार त छैन। उनीहरू पङ्क्तिभित्रको जान्ने सुन्ने पुरातन पन्थी होइन, आधुनिक पनि हो, अब आफ्नो ती मान्यतालाई राम्ररी कार्यान्वयन गर्न सक्ने हो, सबैलाई चाहिँ उपयुक्त स्थान दिएर कसरी ल्याउने भन्ने कुरा उनीहरूले काम गर्नु पऱ्यो। किन यो डेमोक्रेसी चाहिँ व्यक्तिको घर दैलोबाट निस्किएर समाजमा व्याप्त भइरहेको बेलामा त्यो कहीँबाट त्यस्तो होमवर्क नभइकन त्यस्तो काम भयो भने विवादास्पद हुन्छ। त्यस कारण अहिले जुन ढङ्गले उहाँहरूले पहिले गर्ने काम पहिले नगरेर नगरे जस्तो लाग्यो मलाई, होइन। अनि दोस्रो काम गृह कार्य राम्रो नगरेर गरे जस्तो लाग्यो।
अब अन्तिममा महासचिवजी, एउटा प्रधानमन्त्री केपी शर्मा ओलीको विषयमा होइन, यहाँसँग सुरुमा पनि मैले पहिला पनि बहस गरेको गिरिबन्धु प्रकरणमा अवहेलनाको मुद्दा परेको थियो र अहिले प्रधानमन्त्रीको कार्यालयले लिखित जवाब, प्रधानमन्त्रीले लिखित जवाब पनि पठाउनु भएको छ। तर उहाँको आशय चाहिँ के देखिन्छ भने यो भन्नाले उहाँहरूले जसरी भूमि सुधार अध्यादेश ल्याउनु भयो त्यसको पक्षमा दृढतापूर्वक उभिएको र अदालतबाटै प्रधानमन्त्री पदबाट चाहिँ मलाई पदच्युत गर्ने षड्यन्त्र भइराखेको छ भन्ने हिसाबले पनि त्यो लिखित जवाफमा त्यो आशय आएको छ। साँच्चै अदालतले प्रधानमन्त्रीलाई यो गिरिबन्धु प्रकरणमा चाहिँ पदच्युत गर्ने अवस्था आउन सक्छ, तपाईँले के देख्नु भएको छ?
अनि एउटा मैले पहिले पनि भनेको थिएँ नि, अब यो भूमि सम्बन्धी अध्यादेशबाट गिरिबन्धु टी स्टेटको जुन जग्गा हो, जो त्यस बेला 343 बिघाभन्दा बढी जुन छ, त्यो चाहिँ हदबन्दीभन्दा माथि हो र चिया बगान लगाउन दिएको, हदबन्दीबाट नलगाएर राष्ट्रियकरण नगरेर त्यसलाई
हो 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 हदबन्दीभन्दा बढी स्वामित्व लिन दिएर चिया बगान गर्न दियो।
त्यो गिरबन्धुहरूलाई नै त्यो जमिन राख्न लगाएर त्यो चिया बगान खोल्न लगाइएको।
हो हो
अब त्यहाँ सुरुकै कुरा के हो भने यो त भूमि सुधारको एउटा अङ्ग हो क्या। भूमि सुधार गर्दा त्यस बेला तराईमा 25 बिघा जमिन खेतर जमिन र 5 बिघा जमिन चाहिँ भनौँ भिट भनेर 30 बिघा जस्तोको हद थियो।
ए हो
त्योभन्दा पनि माथि भएको जमिन चाहिँ चिया बगानमा दिएको हो।
हो
त्यो किन दियो भने यदि उद्योग धन्दा चलाउँछौ, कुनै सामाजिक संस्था चलाउँछौ भने त्यो काम गर, जसले गर्दा त्यसले पनि सोसाइटीमा रोजगारी बढाउने, उत्पादन बढाउने भयो भने त भूमि सुधारकै जस्तो काम गर्ने हो।
हो कल कारखाना खोल्छौँ भने हो
त्यही कारण त्यस बेलाको भूमि सुधार पहिले कहिल्यै नभएको हुनाले नयाँ कुरो त थियो, तर त्यो एउटा सुधारवादी भूमि सुधार थियो। त्यो सुधारवादी भूमि सुधार अहिले झन् टाइट भएको छ। अहिले तराईमा 10 बिघा हदबन्दी छ, त्यस बेला 30 बिघा थियो। अब अहिले त्यो त्यस बेला अब यो त्यो कानुनलाई बदलेर मात्रै भएन नि, उनले केपी ओलीले जुन ढङ्गले त्यहाँको जमिनलाई चाहिँ सट्टा भर्न दिएर त्यसलाई चाहिँ दुरुपयोग गर्ने र भन्ने हो भने त त्यस बेला सुरु गरेको भूमि सुधारको नीतिको विरोध गरेको भयो क्या। यो त कानुन मात्रै भयो नि, त अक्षर बदलेर बदलिने मात्रै दोष होइन क्या।
हो मान्छे लिखित जवाबका कारण पनि झन् अझै पदच्युत हुने सम्भावना बढ्यो, प्रधानमन्त्री पदमुक्त हुने।
त्यस कारणले होइन, त्यसकारण अब यो त्यस बेला गरेको भूमि सुधारको स्पिरिटलाई पनि उल्लङ्घन गरेकोले अब यस्तो नगर्नु भनेर सर्वोच्चको संवैधानिक अदालतले निर्देशन दिएपछि पनि अध्यादेश ल्याएर जसरी पनि पेलेर जान्छु भन्यो भने मैले त्यस बेला भन्दा यस्तो प्रधानमन्त्रीलाई यो सर्वोच्चले सायद कारवाही गरेर प्रधानमन्त्री हटाइदिन्छ होला। पहिले पहिले पनि संविधानमा नभएको कुरामा दोस्रो पटक जिरह गरेपछि अब यो फेरि दोस्रो पटक पनि संविधान भनौँ न संसद विघटन गर्न गएपछि अब दण्डस्वरूप उनलाई गरे जस्तै अब पहिले यिनले एकदम यी जब्बर छन्, जबरजस्त छन्, यिनले चाहिँ जथाभावी संविधान कानुनलाई उल्लङ्घन गरेर पनि जथाभावी गर्छन्, यिनलाई चाहिँ सामान्य दण्ड दिएर पुग्दैन, उच्च दण्ड नै दिनुपर्छ भनेर उनलाई त्यसबाट हटाए होइन।
हो हो दुई पटक हो हो परमादेश दिएको थियो नि
काहीँ नभएको जात्रा नेपालमा भयो, किनभने संसदले सरकार बनाउँदैन, पार्लियामेन्ट बनाउनु पर्ने, तर के गर्ने, प्रधानमन्त्री नै धुन्धुकारी आयो।
हाँडी गाउँमा अदालतले नै सरकार हो शेरबहादुर देउवाल 28 घन्टाभित्र प्रधानमन्त्री बनाऊ भनेर परमादेश दियो,
यसो प्रधानमन्त्री नै धुन्धुकारी आयो, धुन्धुकारीलाई त अब अदालतले थप्पड हान्यो। अब अहिले पनि अब संवैधानिक निकायले चाहिँ त्यो भूमि सुधारलाई पहिले भूमि सुधारको स्पिरिटलाई किल नगरिकन आदेशलाई पालन गरेर जाऊ भनेको अब झन् जब्बर भएर आयो भने यिनलाई त्यस आरोपमा यसले त कानुन मात्रै उल्लङ्घन गरेन, फेरि यसले पुरै जबरजस्ती गरेर जाँदैछन् र त्यस बेला भएको भूमि सुधारकै स्पिरिटको विरोधमा यसले काम गरिरहेका छन्। भनेपछि यस्तो मान्छे पटक पटक भन्दा पनि टेर्दैन भने उसलाई अर्को झाप्पु दिनुपर्छ भनेर सर्वोच्चले यिनलाई हटाउनु पनि सक्छ, त्यो हटाउनु पनि सक्छ।
पदमुक्त गर्न सक्छ, हटाउन सक्छ है।
यस्तो जब्बर मान्छे
भन्नाले आशंका गरे सङ्केत गरेको आधारमा पनि जस्तो अहिले प्रधानमन्त्री कार्यालयले नै जुन ढङ्गको आशंका गर्यो त्यसले पनि उनलाई हटाउँदैछ भन्ने त्यो सङ्केत बुझ्या हो।
होइन। अब यो कुरा त के भने उनले पनि मैले यो कानुनलाई अवज्ञा गरेँ, सर्वोच्चलाई अवज्ञा गरेँ भन्ने उनलाई पनि थाहा भयो।
ए
अब ओमप्रकाश अर्यालले पनि अब उसलाई यस्तो गरेको उनीहरूले प्रधानमन्त्रीबाट बर्खास्त गरी पाऊँ भनेर लेखेको पनि छ।
हो
अनि त्यसपछि त अब उसलाई आफूलाई पनि डर लागिरहेको छ, जङ्गलमा राति हिँडिरहनु भएको छ, डर लागिरहेको छ, स्याल how how गरेर करायो भने त मान्छे त दौडादौडी गर्छ नि त। अब दिशा पिसाब कन्ट्रोल नभइकन भएको छ त मान्छे। त्यस्तै यिनलाई पनि त्यही भयो, उनलाई पनि उनले संविधान त्यो उनले त्यो गिरिबन्धुको जग्गालाई संविधानको भूमि सुधारको स्पिड विपरीत त्यसलाई बिक्रीबट्टामा लान सकिने किसिमको काम गरे। अहिले चाहिँ मुद्दा पनि यस्तो गरेको उनले कारवाही गरी पाऊँ, हटाइ पाऊँ भने।
मान्छे यसै विषय मानव एकछिनलाई हाइपोथेटिकल कुरा गर्दा प्रधानमन्त्री ओली पदमुक्त भयो भने अहिले जस्तो राष्ट्रिय सहमतिको सरकार, गणतन्त्र पक्षधरको राष्ट्रिय सहमतिको सरकार बनाउने, माओवादी पनि सरकारमा आउने भन्ने कुरा आइरहेछ, त्यो परिस्थिति बन्न सक्छ। र सँगसँगै मैले भन्नु चाहिँ यो आन्दोलनको त तपाईँले भने जस्तै खाका त आएको छैन, तैपनि यो राष्ट्रिय र अन्तर्राष्ट्रिय बाह्य शक्ति, आन्तरिक र बाह्य शक्तिका कारण पनि यो देशमा अब चाहिँ व्यवस्था परिवर्तनको कुरा आइरहेछ भन्ने कुराहरूले गर्दाखेरि निकट भएपछि यो देशमा अब व्यवस्था उथलपुथल हुने सम्भावना बढेको हो।
अनि एउटा तपाईँको एउटै कुरालाई मात्रै मैले ठिक हो भन्छु। एउटा कुरा के भने यिनले जुन ढङ्गले गरेका छन्, अब सर्वोच्चले कस्तो निर्णय गर्ने हो, अब उनले डराएर यस्तो गर्ला भनेर उनले नि भनिसके होइन, अब यो प्रतिवादीले नि भनिसके होइन, डराएर भनिसके उनले, सायद त्यस्तै गर्छ होला, गरौँ भने मात्रै कुरा गर्ने हो, अब मनको लड्डु घिउसँग होइन।
हजुर, भयो भने सरकार बन्न सक्छ।
अनि त्यसपछि भयो भने के हुन्छ के हुन्छ, अनि तपाईँको राष्ट्रिय सरकार के हुन्छ? एउटा प्रधानमन्त्री गलत दिएर गएको छ भने अब गलत दिएको प्रधानमन्त्रीको पार्टीलाई लिएर बन्छ कि अब अरू बाँकी रहेकाहरूले त्यसलाई पेल्नको लागि पछि के हुन्छ त्यो कुनै निश्चित छैन। एउटा कुरा के निश्चित हो भने राष्ट्रिय सरकार बन्छ भनेर त मैले अहिले यतिको आधारमा भन्नै सक्दिनँ, त्यहाँ उथलपुथल हुन्छ।
होइन, काङ्ग्रेस र माओवादीको अहिले त फोन संवाद भइरहेको भन्ने कुरा त आइरहेको छ नि त।
तर के चाहिँ होइन, जति भए पनि यिनलाई पदमुक्त गरे भने अहिलेको यो कुरा पनि खतम हुन्छ होइन। अब केपी ओलीको सान पनि सिद्धिन्छ, मान पनि सिद्धिन्छ, उनको तागत पनि सिद्धिन्छ, यो अहिलेको सम्झौता यो सिद्धिन्छ। यो केही अहिले जतिसुकै गरे पनि यदि पदमुक्त गर्यो भने है, यदिको कुरा गर्छु मैले, गर्ने खतरा त छ, उनी पनि डराएका छन्, अब मलाई पनि लागेको छ, सर्वोच्चले पनि गरेको छ भनेपछि त हुन पनि सक्छ
होइन, ओली पदमुक्त भयो भने अझै यो राजावादीहरूको जुन सक्रियता देखेको त्यो अझै आक्रामक भएर जाँदाखेरि 2-3 महिनामै एउटा नयाँ सिनारियो देखिन्छ नेपालको राजनीतिमा।
होइन। होइन, त्यस्तो भयो भने यो तपाईँले भने जस्तो राष्ट्रिय सरकार बन्दैन, बाँकी रहेकाहरूको बन्ला, उनीहरूले पनि आफूलाई सुधार्दैन र पेल्दै जाने भयो भने झन् विग्रह हुन्छ।
हस्,
अब त्यो विग्रह हुन्छ। यो के भने अहिले यिनीहरूले गरेको गल्ती चाहिँ धेरै भयो क्या।
हो,
यो कस्तो भयो भने यो शिशुपालका 99 गल्तीसम्म पुगिसकेको छ, अब एक हुन बाँकी छ।
हजुर, हस्, यो महत्त्वपूर्ण,
एक भएपछि मात्रै शिशुपालले दण्ड पाउँछ नि, यो व्यवस्था त्यो ठाउँमा पुगेको छ कि अहिले। त्यस कारणले अब यसमा हेरौँ कसरी जाने हो र जे भए पनि यो यदि केपी हट्यो भने त्यसपछि राष्ट्रिय सरकार बन्दैन, बरु अब विग्रह, जनआन्दोलन, परिवर्तनको मागहरू झन् सशक्त भएर जान्छ।
हस्, यो महत्त्वपूर्ण संवादको लागि महासचिव यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।